सनालाई एउटा टी सर्ट किनिदिनु पर्यो, मामा घर जाँदाखेरि नयाँ टी सर्ट लाउनुहुन्छ भनेर पसलमा छिरेको होइन। पसलको यहाँ साउजीले त नि सनालाई विज्ञापन गर्न लाउनु भयो आफ्नो कपडाको। गाइज हेर्नु त, एउटा किनेको अनि पुरै विज्ञापन पो गर्न लाउनु भयो। मलाई यस्तै बेबी चाहिरहेको थियो कि ठ्याक्कै वाला हुने कपडा छ, अलिकति गरिदिनुहोस् न भनेको, अनि सनाले पनि ओके भन्नुभयो। हेर्नु न, विज्ञापन पो गरिदिनु भयो सनाले त। अनि त्यस पछाडि फेरि हाम्रो यात्रा चाहिँ सुरु भयो। गाइज हेर्नु, बाटो यस्तो छ है।
टोपी खसिहाल्यो, बाइकको बस्दा यो क्याप टोपी लाउन चाहिँ नहुने रहेछ, हावाले स्वाट्टै पछाडि लगेर झर यहाँ लाउँछ नि। Oh my God. बाइकमा नहुने रहेछ, टोपी त स्वाट्टै गइहाल्यो त।
देख्नुभयो
भन्न नजिकै न त टाढा पुरा उहाँ बाबाले कुदाउँथ्यो।
भनेको बेला पनि सुन्दै हुन्न।
के भन्यो? के बुझिनँ। गाह्रो यस्तो गाह्रो। यो चाहिँ सिन्धुली रोड है, बर्दिवास टु सिन्धुली रोड हो यो गाइस। हजुरहरूलाई थाहा छैन भने हेर्नु होला।
एकैछिन पुगिन्छ, एकैछिन पुगिन्छ।
यहाँ चाहिँ खर्सानी खान पाइन्छ।
खै
यस्तो छ, सानो रोड छ,
चिटिक्क परेको, चिटिक्क परेको
थाकल खान पनि पाइन्छ यहाँ जङ्गलमा। अहिले थाकलको सिजन हो। हामी सानोमा चाहिँ यस्तो थाकलहरू खाँदै जङ्गलमा पुरै हिँड्थ्यौँ। अहिले चाहिँ पाएको छैन त्यस्तो गर्नको लागि। थाकल खाने छैन? थाकल के हो अरे? थाकल भनेको के हो भन्छ सर, थाहा पनि छैन बिचरा।
खाने।
ल अहिले सजिलो ठाउँमा रहेछ भने थाकल
ल गाइज, हामी चाहिँ हिँड्दा हिँड्दै अब बाटोमा ठ्याक्कै दिदीको घर पर्छ क्या मेरो, अनि यही हो घर चाहिँ। हेर्नु त, घर पनि आइपुग्यो। अब हामी यहाँबाट हामी आयौँ अनि गयौँ भन्नु पऱ्यो भनेको त झन्डै कराएर मार्नुभयो। यहाँ आएपछि नझरी जाने हो पो भन्दैन गालीको खाइयो।
हामी आउँदैनौँ। गाह्रो हुन्थ्यो हुन त।
नपरेको गाह्रो हेरेर म यहाँ पुग्न आँटेको
जाने त छँदैछ नि आफ्नो।
होइन भने म आउँदिनँ। बोकाएर
गाली खाइयो गाइस।
गाली खायो।
आराम हुनुहुन्छ?
हजुर।
पाक्दै रहेछ धमाधम। हेलो हेलो,
के छ के छ हालखबर?
बोल्नु राम्रो।
मैले मुन्गाको तरकारी पकाएको।
कस्तो पकाउने हुनुहुँदो रहेछ म्याडम। खै रुबिक सर सरप्राइज जाने बात।
के छ हालखबर?
पानी खाउँछ, पानी ठिक।
पानी खाऊँ पानी खाऊँ।
अनि पानी सानी खाइयो। अनि त्यस पछाडि सनाले खाना खानुभयो कि सनालाई चाहिँ भोक लागिसकेको थियो नि त। अनि त्यस पछाडि हामी फेरि हाम्रो लागि चाहिँ घरमै पाकेछ अनि हामी हिँडिहाल्यौँ।
सना चाहिँ भोकले रुइराख्नु भएको थियो, अनि अब ठुलो मम्मीकोमा खाना खाएपछि चाहिँ अब हाँस्दै हुनुहुन्छ गाइस। अनि हामीले पनि अलिअलि खायौँ
ल हाम्रो लास्ट डेस्टिनेसन आइपुग्यो। ल घरै आइपुग्यो। गाइजहरू बसिराख्नु भएको छ वेट गरेर, खाना पकाएर सेलाइसक्यो होला। हामी चाहिँ अलिकति ढिलो भयो गाइज है। हामी चाहिँ 10 बजे आउने भनेको थियौँ नि त हिजोको भिडियोमा, तर 11 बज्यो है। 1 घन्टा त अब नेपाली टाइम हो नि त, अलिअलि ढिलो त भइहाल्छ गाइज। ल यस्तो छ यहाँ चाहिँ महानुभावहरू यतातिर बसिराख्नु भएको छ यसरी। ल गाइज।
राधे राधे हजुरआमा। ल राधे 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 राधे। ल बिरालो राधे राधे, बिरालो राधे राधे। सुन्दैन म कति लामो लामो कान गरेको पाठो, पाठा कि पाठी हो? ओ बोका रहेछ त यहाँ त।
ठिक हो।
के कुन के छ?
ए हजुर, राधे राधे।
राधे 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 राधे।
ल आउनुहोस् यहाँ।
भाग्यमानी हुनु। हामी चाहिँ हजुर आमाजु त हो त नि।
आमाजु, आमाजु हो नि त बुढाको ठिक छ नि।
ए आमाजु के छ आमै? ठिक छ
होइन, दाँत त
केटा जस्तो भएर आएको छ।
हजुर।
कता आएछ नि त छोरी तेरो त।
केटा जस्तो।
केटा जस्तो केटी नै हो।
के हो त यो दाँत त भएन नानी, कति ठुली भइछ त राम्री राम्री, कति राम्री हो नि।
नमस्ते भिनाजु।
गएर माखा परेकी कुकुली माया।
है, कति राम्रो त, राम्री पनि दाँत चाहिँ अहिले त के हेरौँ त।
यो किन के भनिदिनु त यहाँ नातिनी आइपुगी भनेर।
I love you भन्नु न।
नानी आइपुग्यो है हजुर, नातिनी आइपुगी,
यो कति पैसा किते चाहिँ पायो
मुना आइपुगी,
कहाँ आइपुगी?
माइतमा आइपुगी।
उसलाई त्यसै पाइसक्यो किन्नुपर्छ, किन्नै पर्छ।
ए मुना माइतमा आइपुगी गाइस, सुन्नुभयो? अनि सना कहाँ आइपुगी?
सोना पनि पलातिनी पनि आई, नातिनी पनि आई, ज्वाइँ पनि आउनुभयो। मेरी नातिनी पनि आई, पलातिनी पनि आई, ज्वाइँ पनि आउनुभयो, सन्चै सुबिस्तैसँगले आउनुभयो।
आउनुभयो उहाँ, उसलाई जान्छ नि, उहाँ सम्धीलाई जान्छ नि फेरि भिडियो।
हजुरहरूलाई कस्तो छ?
हामीलाई यता राम्रै छ भन्नु।
लु जानु जानु नम्बर हाल्नु।
आउनुहोस् नयाँ
जो थालहरू ठिक पारेर अब खानुपर्छ, भोक लाग्यो।
ल अब हामीलाई चाहिँ लास्टै भोक लागेको अवस्था। जय साहब भोक लागेन त?
म यहाँ खै
छैन अरे, हामीलाई चाहिँ लागेर यहाँ जय साहब चाहिँ आएर भोका भोकी खान थाल्नुभयो। हजुरआमा चाहिँ वा पर भुइँमा बसेर खाँदै हुनुहुन्छ, मम्मी पस्किँदै हुन्छ मेरो लागि। हाम्रो चाहिँ किचन है यस्तो छ, गाउँघरको किचन यस्तो हुन्छ नि।
हरियो खोर्सानी राखिदिएको अहिले टिपेर।
मेरो लागि पनि आयो, मेरो लागि पनि आयो।
घिउ हाल्ने
घिउ कस्तो मिठो छ?
म्याम, घिउ
हाल्नु घिउ भात कम के
अरू
भो, यत्रो डल्लो खाएपछि कति खानु? भोक लागेको बेला भात चाहिँ खाइयो होइन, धेरै खाइयो, सधैँ खानुभन्दा धेरै खाइयो। तर यहाँ एउटा कुरा मैले हिजोको भिडियोमा बनाएको थिएँ, यहाँ बुहारी नानीलाई एउटा कुरा छैन, किन भएन त्यो एउटा कुरा लास्टमा भनेको थिएँ नि, चिचीवाला कुरा थियो कि, त्यो चाहिँ यहाँ भएन, यहाँ यस्तो भयो पुरै सादा, किन, कारण के हो?
एउटा कुरा किन बुवा गाई खोज्न जानुभयो किन्नलाई, त्यही भएर लिन जाने मान्छे नभएर अब बेलुका हुन्छ,
ए त्यस्तो हो मम्मी? हो सत्य हो। ल त्यसो भने मैले एक्सक्युज दिएँ, होइन भने फेरि मैले छोडिदिँदै थिएँ, जुठो हात लिएर छोडिदिँदै थिएँ, छोडिदिँदै थिएँ।
बेलुका पक्का। ओके ओके, भरे बेलुका।
अब जे जस्तो होइन, टर्न खायो, मिठो, भोक मिठो कि भोजन मिठो होइन, तर भोजनै मिठो हो, भोकै मिठो हो, भोजन होइन भोकै मिठो हो, उल्टो भने है। त्यही भएर यो पकाएर टक्क राख्ने मान्छेलाई चाहिँ मुरी मुरी धन्यवाद भन्दै आजको भ्लग चाहिँ यही एन्ड गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अचार देखाउन।
बाई बाई। जुठो हातले।